दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणले प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। दर्शक महानुभावहरू, सांसद भित्र र बाहिर पनि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै स्वर छ। प्रधानमन्त्रीले जवाब दिनुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग छ। गृहमन्त्रीले सदनमा बोल्न पाउनुपर्ने काङ्ग्रेस एमालेको माग, माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी भनी राजीनामा दिनुपर्ने अडान कायमै रहेको छ। सदनमा गृहमन्त्रीको राजीनामा मागिँदा अधिकांश गगन नेता गगन थापासहित नेपाली काङ्ग्रेसका नेताहरूको शिर निहुरिएको छ। यसबारे पनि महत्त्वपूर्ण विशेष रिपोर्ट छ। कमल थापाले भने राष्ट्रिय सहमति भई रिधेन्द्रलाई राजा बनाउन सकिन्छ, के राजा आउने पक्का पक्की भएकै हो, राजसंस्था पुनर्स्थापना हुने भन्ने जताततै हल्ला चलेपछि गणतन्त्रवादी नेताहरू हल्लिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आपत्तिजनक भएको र जेठ 15 गते पनि चैत 15 हुने डर भएको डाक्टर सुवेदीले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रशासनले अनुमति नदिए पनि जेठ 15 गतेको कार्यक्रम रत्न पार्कमै हुने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रही भएको नेपाली काङ्ग्रेसले बताएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। 15 गते जेठको राप्रपा कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणमा 400 करोड असुली भएको देखिएको नेकपा माओवादी केन्द्रको निष्कर्ष छ। गृहमन्त्रीमाथि मानव तस्करीमै छानबिन हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग रहेको छ। छानबिनमा रहनुपर्ने गृहमन्त्रीले सदनमा बोल्ने होइन, राजीनामा दिने राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सिंह काङ्ग्रेसको जिल्ला सभापति पदमा बहाल भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको आन्दोलनले मन्त्रिपरिषद बैठकमा प्रवेश पाएको छ। अराजक बने हस्तक्षेप गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीलाई उनकै भाषणमा सम्झाउँदै सन्तोष परिवारले राजीनामा दिएर कारबाहीका लागि तयार हुनु भनेका छन्। मानव तस्करीलाई कारबाही गर भन्दै संसदमै नारा लागेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राप्रपाले गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ माग गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। गभर्नर पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। आखिर किन भयो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीलाई राजीनामा गराउने घोषणा गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेठ 15 गते जनप्रदर्शनको तयारीमा एमाले तोकियो शीर्ष नेताहरूको जिम्मेवारी किन भड्काउन खोज्दैछन् त प्रधानमन्त्री केपी शर्मा ओलीले? जनता जनता किन लडाउन खोज्दैछन् त? यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणले प्रतिनिधि सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक भोलि बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। मंगलबार बिहान 11 बजे बसेको प्रतिनिधि सभाको बैठक भिजिट भिसाको विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाएका थिए। यसैबीच त्यसपछि बैठक दिउँसो 2:30 बजेसम्मका लागि स्थगित भएको थियो। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने बताइरहेका छन्। बिहान बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि बोलेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले घटनाको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग नबन्दासम्म संसद चल्न नदिने समेत घोषणा गरेका छन्। यता भने दर्शक महानुभावहरू, सांसदभित्र र बाहिर पनि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै बोलिरहेको छ। प्रतिपक्षी दलहरूले भिजिट भिसा रूपी मानव तस्करी प्रकरणमा प्रधानमन्त्रीको जवाफ र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको बैठक स्थगित भएसँगै संसद भवन बाहिर बोलेका विपक्षी दलका सांसदहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ र गृहमन्त्रीको राजीनामा माग गरेका छन्। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रश्न उठिसकेपछि गृहमन्त्रीले सदनमा आएर नभई राजीनामा दिनुपर्ने बताएका छन्। उनले भने अब उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि भाषण गर्छ? अभियुक्तले कानुनी कटघरामा गएर अख्तियारले बोलाएको बेलामा बयान दिने हो, जवाब दिने होइन। राजीनामा दिनुपर्दछ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन। उनले गृहमन्त्रीको राजीनामा नआई सदन अगाडि बढाउन नदिने पनि घोषणा गरेका छन्। उनले यो सरकार बनेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिएको विषय समेत स्मरण गराएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकले स्थापित गरेको विषय आफूले सदनमा स्मरण गराएको भन्दै बताएका छन्। आफैले बोलेको मानक अनुसार लेखकले राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ। अब उहाँले नै स्थगित स्थापित गर्नुभएको सदनलाई बोलेको कुरा हो। कुनै पनि प्रकरणमा कुरा उठेपछि राजीनामा दिनुपर्छ भनेर अब यसमा प्रधानमन्त्रीले जवाब र गृहमन्त्रीले अनुसन्धानमा सघाउनु पर्छ। हामी गृहमन्त्रीलाई जवाब दिन दिँदैनौँ, उहाँ अब छानबिनमा रहनुपर्दछ। उनले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको विषय भएकाले उच्चस्तरीय आयोग बनाउनु पर्ने अडान दोहोऱ्याएका हुन्। दर्शक महानुभावले सुविचेता कमल थापाले राष्ट्रिय सहमति भए हृदेन्द्रलाई राजा बनाउन सकिने घोषणा गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदेन्द्र शाहलाई राजा बनाउन सकिने समेत बताएका छन्। 15 जेठका लागि घोषित आन्दोलनका विषयमा सम्पादकहरूसँग भएको छलफलमा थापाले यस्तो बताएका छन्। उनले भने राष्ट्रिय सहमति हुन्छ भने हृदेन्द्र शाहलाई राजा बनाऊ, उहाँ 20-21 वर्षको हुनुभएको छ। उनले ज्ञानेन्द्र शाहको विकल्पमा जान सकिने बताएका छन्। उनले भने यदि ज्ञानेन्द्र शाहलाई वृद्ध भयो भन्नुहुन्छ भने विकल्पमा जान तयार हुनुपर्छ, तर यसमा सहमति हुनुपर्छ। उनले राजावादीहरूको वैचारिक अस्तित्व सङ्कटमा पार्न दलहरू सक्रिय रहेको भन्दै त्यस विरुद्ध यो रियलाइजेसन महत्त्वपूर्ण रहेको पनि बताएका छन्। वर्तमान सरकारले गणतन्त्रको विरोध गर्नु राज्यद्रोह भन्ने खालको कानुन बनाउन खोजेको उनको भनाइरहेको छ। दर्शक महानुभाव सुविचेता प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै निकै ठूलो डर भएको बताइएको छ। राजसंस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिको निन्दा गर्दै जेठ 15 गतेको आन्दोलन पनि चैत्र 15 गतेको जस्तै हुने हो कि होइन भन्ने डर भएको बताएका छन्। काठमाडौँमा मंगलबार सम्पादकहरूसँगको छलफलका क्रममा सुवेदीले भने हाम्रो आन्दोलन अहिंसात्मक हुन्छ, तर सरकारको रवैया 15 चैतको जस्तै होला कि भन्ने डर छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारको वडा अध्यक्षहरूको प्रशिक्षण कार्यक्रममा जेठ 15मा 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। सुवेदीले भने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ, त्यसैले तपाई पात्रहरू साक्षी बसिदिनुहोस् भनेर गुहार माग्न आएका हौँ। कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापाले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खोजीका लागि सर्वाधिक अनुकूल समय आएको बताएका थिए। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 15 जेठको कार्यक्रमलाई प्रधानमन्त्रीले भड्काउन खोजिरहेको आरोप लगाएका छन्। दर्शकबिन यसैबीच गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रह भएको नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बताएका छन्। खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रही भएको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको उल्लेख गर्दै दोषी भए जुनसुकै व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। यद्यपि कर्मचारीमाथि अनुसन्धान सुरु भएकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्दछ भन्ने माग उचित नभएको सांसद खतिवड़ाको भनाइरहेको छ। गृह मन्त्रालय अन्तर्गतका हजारौं कर्मचारीमाथि अनुसन्धान भएको उल्लेख गर्दै सांसद खतिवड़ाले माताहातका कर्मचारीहरूमाथि उजुरी पर्ने बित्तिकै मन्त्रीले नैतिक जिम्मेवारी लिने परम्परा उचित नहुने उनको भनाइरहेको छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुसिएको आरोप लगाउँदै अनुसन्धानमा सघाउन राजीनामा दिनुपर्ने माग गर्दै सांसद अवरुद्ध गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने उनीहरूको माग समेत रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सिंह काङ्ग्रेसको जिल्ला सभापति पदमा बहाल भएका छन्। भ्रष्टाचार मुद्दामा विशेष हुँदै सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएका नेपाली काङ्ग्रेस सर्लाहीका सभापति सुरेन्द्र प्रसाद सिंह पार्टीको विधान विपरीत पदमा बहाल नै रहेको पाइएको छ। अन्तिम अदालत सर्वोच्चबाट 4 महिना 15 दिन कैद सजाय तोकिएका यादवले विधानलाई लत्याएर जिल्लामा पार्टीको नेतृत्व गरिरहेका छन्। वन नियमावली विपरीत गैरकानुनी ढङ्गले सिसौका रुख कटान गरी राज्यलाई 1,23,00,606 रुपियाँ हानि नोक्सानी पुर्याएको भन्दै दायर मुद्दामा विशेष र सर्वोच्च अदालतले सिंहलाई दोषी ठहर गरिएको थियो। काङ्ग्रेसको विधान नै नैतिक पतन देखिने फौजदारी कसुरमा अन्तिम अदालतबाट समेत दोषी ठहर भएका पार्टीको सदस्यता समेत नरहने प्रावधान छ, तर उनको सदस्यता हटाउनु त परको कुरा हो, जिल्ला सभापति पदबाट पनि नहटाइएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीको आन्दोलनले मन्त्री परिषद बैठकमा प्रवेश पाएको छ। अराजक बन्ने हस्तक्षेप गर्ने चेतावनी दिएको हो। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै राजावादी समूहले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरिसकेपछि राजावादी र गणतन्त्रवादीहरू आमने सामने हुने भएका छन्। राजावादीको घोषणा पश्चात गणतन्त्रवादी दल नेकपा एमाले गणतन्त्र दिवसलाई आम जनताले सम्झिने गरी मनाउन र राजावादीहरूले फैलाएका भ्रमहरू चिर्न भन्दै जनप्रदर्शनहरूको तयारी समेत गरिएको छ। राजावादीले संवैधानिक राजसंस्थाप्रतिको सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र सङ्घीयता खारेजीका लागि नवराज सुवेदीको संयोजकत्वमा समिति गठन गरेको छ। संयोजक सुवेदीले आन्दोलन कुनै दल वा सरकारका विरुद्ध नभई जनताका अधिकार र व्यवस्थापन परिवर्तनका लागि भएको दावी गरेका छन्। यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत राजावादी पुनरुत्थानवादीहरूको पनि साथ रहेको छ। यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने दावी गरेका छन्। तर दर्शक महानुभावहरू, यो विषय मन्त्रिपरिषदको बैठकमा प्रवेश पाएको छ। अराजक बन्यो भने हस्तक्षेप गर्ने निर्णय मन्त्रिपरिषदको बैठकले निकालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नर पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। केही दिन अघिदेखि नै सर्वोच्चमा पुगेका पौडेल विरुद्धको रिट मंगलबार दर्ता भएको हो। अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुइटेलले पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गरेका हुन्। अधिवक्ता उप्रेतीका अनुसार रिटमाथि बुधबार पेशी तोकिएको छ। रिटमा नेपाल राष्ट्र बैङ्क ऐन 2058ले अनिवार्य गरेको विज्ञप्ति विज्ञता समेत नभएको व्यक्तिलाई गभर्नर नियुक्ति गरिएको जिकिर छ। पौडेललाई गभर्नरमा सिफारिस नियुक्ति तथा शपथ समेत गराउने निर्णय गैरकानुनी भएको तर्क रिटमा गरिएको छ। अधिवक्ताहरूले नेपालको संविधानको धारा 133 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गरी नोटमा हस्ताक्षर गर्न लगायतका गम्भीर राष्ट्रिय महत्त्वको विषयमा गभर्नरलाई नै असर पर्ने गरी गभर्नरको हैसियतले कुनै पनि दूरगामी कार्य सम्पादन नगर्न नगराउन निषेधित मिश्रित परमादेशको आदेशको माग गरेको छ। यसअघि उनीहरूले पौडेल गभर्नर नियुक्ति नहुँदै नियुक्ति रोक्न माग गर्दै रिट लिएर सर्वोच्च पुगेका थिए। प्रशासनले उक्त रिट दरपेट खारेज गरिदिएकोमा इजलासले पनि उक्त दरपेट सदर गरेको थियो। यसैबीच सरकारले अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यहरूको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073 संशोधन गरेपछि अधिवक्तात्रयले उक्त संशोधन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन, यसैबीच यता जेठ 15 गते जनप्रदर्शनको तयारीमा नेकपा एमाले लागेको छ। शीर्ष नेताहरूको समेत जिम्मेवारी तोकिएको जानकारी प्राप्त भएको छ। जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर नेकपा एमाले काठमाडौँमा जनप्रदर्शन कार्यक्रम गर्दैछ। उक्त कार्यक्रमका लागि एमाले नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। सोमबार पार्टी कार्यालय च्यासलमा बसेको बैठकले नेताहरूको जिम्मेवारी तोकेको हो। महासचिव शङ्कर पोखरेलका अनुसार गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीहरूले फैलाएका भ्रम चिर्नका लागि जनप्रदर्शनको तयारी गरिएको हो। जनसङ्गठनका अध्यक्ष, इन्चार्ज र काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका वडा तहसम्मका पदाधिकारीहरूको भेलामा महासचिव पोखरेलले नेताहरूको जिम्मेवारी बाँडफाँडको जानकारी गराएका हुन्। उनका अनुसार काठमाडौँको जनपरिचालनको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य गोपाल कृष्ण श्रेष्ठलाई दिएको छ। जनसङ्गठनहरूको संयोजन गर्नका लागि सचिव विष्टलाई दिएको र उनलाई अन्य जनसङ्गठन इन्चार्जले सहयोग गर्ने निर्णय भएको पोखरेलको भनाइरहेको छ। त्यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेश सामान्यको जिम्मेवारी सचिव लेखराज भट्ट, बागमती प्रदेशको जिम्मेवारी उपमहासचिव प्रदीप ग्यावाली, लुम्बिनी र गण्डकी प्रदेश सामान्यको जिम्मा सचिव पद्मा अर्याललाई तोकिएको छ। त्यस्तै कोशी प्रदेशको सामान्यको जिम्मा उपाध्यक्ष रामबहादुर थापालाई, मध्य प्रदेश सामान्यको जिम्मेवारी उपाध्यक्ष युवराज ग्यावरीलाई जिम्मेवारी दिएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले जनता भिड्याउने अभिव्यक्ति दिएपछि चर्को आलोचना ओलीको भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। हर्क साम्पाङले 2084 सालको चुनावमा सबै पालिका र निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 2084को निर्वाचनमा सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। बेदाग र इमान्दार व्यक्तिलाई उम्मेद्वार बनाउने उनको भनाइरहेको छ। यसैबीच हर्क साम्पाङले फेसबुक पेजमा लेखेका छन्, 2084मा हामी सबै पालिका र निर्वाचन क्षेत्रहरूबाट उम्मेदवारी दिनेछौँ। दाग नलागेका इमान्दार र काम गर्न चाहनेहरू हाम्रा उम्मेद्वारहरू बन्नेछन्। 16 मङ्सिरमा किर्तिपुर नगरपालिकाको मेयर पदका लागि भएको उपनिर्वाचनमा हर्क साम्पाङले राजमान महार्जन मानवलाई समर्थन गरेका थिए। काङ्ग्रेस उम्मेद्वार कृष्णमान डङ्गोल मेयर निर्वाचित हुँदा महार्जनले चौथो स्थान पनि हासिल गरेका थिए। दर्शक महानुभावहरू, अब के साँच्चीकै नयाँ पुस्ताहरूले पुराना भ्रष्टहरूलाई धक्का देला त तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता तथा सांसद राजेन्द्र बजगाईले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले 3वटा गाडी, सुनको सिलेक्स घडी र 2 झोला पैसा घुस बापत लिएको गम्भीर आरोप लगाएका छन्। राजनीतिक नियुक्तिका लागि कोइरालाले यसअघि घुस लिएको आरोप बजगाईले सार्वजनिक रूपमा लगाएका हुन्। यसबारेमा कोइरालामाथि स्पष्टीकरण सोधिनुपर्ने बजगाईको माग छ। म चाहँदैनथिएँ कि मलाई किया र 2वटा महिन्द्र जस्ता एसयुभी उपहारहरू, रोलेक्स घडी, नगदले भरिएका डफेल झोराहरू तथा कथित घरको जोडेद्वार वा राजनीतिक पदहरूको सौदाबाजीबारे प्रश्न उठाउनु पर्छ, तर याद राख्नुहोस्, स्पष्टीकरण तपाईँलाई सोध्नुपर्नेछ। सामाजिक सञ्जालमा बजगाईले लेखेका छन्, गृहमन्त्री रमेश लेखक विवादमा मुछिएपछि बजगाई सहित केही नेताहरूले छानबिनका लागि मार्ग प्रस्तुत गर्न माग गरेका थिए, तर उक्त मागलाई लिएर पार्टी बैठकमा बजगाई सहित राजीनामाको माग गर्ने नेताहरूमाथि स्पष्टीकरण सोध्नुपर्ने प्रस्ताव डाक्टर कोइरालाले गरेका थिए। कोइरालाको यस्तो प्रस्ताव बाहिरिएपछि आक्रोशित बनेका बजगाईले यस्तो कुरा खुलासा गरेका हुन्। बजगाईले खुलासासँगै पार्टीभित्रको विवाद थप बढेको बताइएको छ। दर्शकबिन, यता भने बुढा नीलकण्ठमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला सोचेको थिएँ, तर मेरो बारेमा छलफल भएछ भनेर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। जीपी कोइराला लेबर फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीको अभिव्यक्तिबाट निरङ्कुशताको सुरुवात भएको पनि उनले टिप्पणी गरेका हुन्। यसैबीच प्रधानमन्त्री ओलीले आइतबार एक कार्यक्रममा बोल्दै जेठ 15 गते काठमाडौँ एमाले कब्जा गर्ने अभिव्यक्ति दिएका थिए। यसैबीच त्यसको काङ्ग्रेसका केही अन्य नेताहरूले पनि विरोध जनाएका छन्। कोइरालाले प्रधानमन्त्री तहबाट आएका यस्ता अभिव्यक्ति मानव अधिकारका मूल्य मान्यता विपरीत, लोकतान्त्रिक व्यवस्था विपरीत भएकाले खुलेर विरोध गर्न नेता कार्यकर्ताले आग्रह गरेका छन्। यसैबीच कार्यक्रममा बोल्दै नेता कोइरालाले हिजो पार्टी सभापति शेरबहादुर देउबा निवासमा बसेको पदाधिकारी बैठकमा आफूसहित 3 नेतालाई स्पष्टीकरण सोध्न भएको प्रस्तावबारे पनि बोलेका हुन्। हिजोको बैठकमा नेता शशाङ्क कोइरालाले शेखर कोइराला सहित राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्ने प्रस्ताव गरेका थिए। त्यसबारे कोइरालाले भने हिजोको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिबारे छलफल होला सोचेको थिए, तर मेरो बारेमा छलफल भएछ, मलाई खुसी लागेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सांसदमा गृहमन्त्रीको राजीनामा माग गर्दा अधिकांश नेता गगन थापा सहितका नेपाली काङ्ग्रेसका नेताहरूको शिर निहुरिएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रही भएको नेपाली काङ्ग्रेसले बताएको छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने भिजिट भिसा प्रकरणमा 400 करोडसम्म असुली भएको देखिएको वर्षमान पुनअनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनअनन्तले भिजिट भिसाको नाममा भएको भनिएको अवैध असुलीमा 400 करोडसम्म असुल गरिएको हुन सक्ने बताएका छन्। अहिले बाहिरिएको तथ्याङ्क अनुसार दैनिक 50 लाखदेखि 3 करोडसम्मको अनुपातमा अहिलेसम्म 400 करोड युवाहरूबाट अवैध असुली भएको उनले बताएका छन्। यस्तो ठूलो खेल राजनीतिक संरक्षण बिना सम्भव नभएको उनको भनाइरहेको छ। मंगलबारको संसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, मुख्य आरोपी सचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै अग्रसरतामा विमानस्थल पठाएको देखिन्छ। यो अनुसन्धानको विषय भएको समेत नेकपा माओवादी केन्द्रको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्रीलाई उनकै भाषामा सम्झाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा दिएर कारबाहीको लागि तयार हुनुहोस् भनेका छन्। यसअघि दर्शक महानुभावहरू, रवि लामिछानेलाई पनि यस्तै अप्ठ्यारोमा यी नेताहरूले पारेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अर्को झड्का लागेको छ। विद्या भण्डारीलाई चीनले सुझाव दिँदै नेपालका वाम दललाई एक बनाएर तपाईले नेतृत्व लिनुहोस् भनेको छ। उत्तरी छिमेकी चीनले नेपालका कम्युनिस्ट पार्टीहरू मिल्नुपर्ने सन्देश दिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बेजिङमा भेटका क्रममा चिनिया नेताहरूले कम्युनिस्ट एकताको सन्देश दिएका हुन्। चिनिया नेताहरूले भण्डारीसँग सोमबार भएको भेटमा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ झिच्याओ सहित यस्तो सन्देश दिएका हुन्। चिनिया नेताहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई वाम एकताको नेतृत्व गर्न पनि सुझाव दिएको भ्रमण दलका सदस्य एमाले स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले जानकारी दिएका छन्। चिनिया नेताहरूले नेपालका कम्युनिस्टहरूबीच एकताको सन्देश दिएका छन्। थापाले भने त्यो वाम एकताको नेतृत्व विद्यादेवी भण्डारीले लिनुपर्छ भन्ने सन्देश पनि उहाँले लिनुभएको छ। भण्डारीले सोमबार चिनिया नेताहरूसँग भेटवार्ता गरेकी छन्। उनी आइतबार बैंक्वेट डिनरमा सहभागी हुँदा चिनिया नेताहरू पनि थिए। भण्डारीले आफू सामान्य नेपाली नागरिक भएको बताउँदा चिनिया नेताहरूले नेपालको विशिष्ट नेताका रूपमा सम्मान प्रकट गरेका थिए। दर्शक महानुभावहरू, के आवश्यक छ त केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर विद्यादेवी भण्डारीले नेतृत्व लिने? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सभापति रवि लामिछानेलाई थुनामै पठाउने सर्वोच्च अदालतको आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अन्यायपूर्ण भनेको छ। आफ्ना सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको आदेशप्रति आपत्ति जनाएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गरेको थियो। उक्त आदेशप्रति सोमबार बसेको केन्द्रीय कार्य समिति बैठकले अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै कार्यवाहक प्रवक्ता मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा दिएको पछिल्लो आदेशको कानुनी पालना गर्न बाध्य भए पनि विवेकका दृष्टिले अपूर्ण र अन्यायपूर्ण रहेको बताएको छ। यसैबीच आदेशले विधानको शासनप्रति आस्था राख्नेलाई निराशा बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। झाले आदेशप्रति टिप्पणी गर्दै भनेका छन्, मौलिक अधिकारसँग जोडिएको बन्दी प्रत्यक्षीकरणको निवेदनको सार्थक सम्बोधन नहुनु, बेल सुनवाईमा सीमित हुनुपर्ने विषय मुद्दाको गुण दोषमै केन्द्रित हुन गई प्रमाण ऐन 2031 को दफा 25 को प्रतिकूल हुने गरी प्रमाणको भार प्रतिवादीले नै बोक्न पर्ने आशय व्यक्त हुनु एवं सर्वोच्च अदालतबाट स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राखिनुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले पनि बसेको हो। दलले मंगलबार बस्ने संसदको बैठकमा कसरी प्रस्तुत हुने र गृहमन्त्री रमेश लेखकको अध्यागमन प्रकरणलाई कसरी उठाउने भन्ने विषयमा छलफल गरेको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देश बिग्रियो भने केपी शर्मा ओली देउबा प्रचण्डको के बिग्रिन्छ, बिग्रिन्छ त युवाको भविष्य भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आक्रोश पोखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण अहिंसात्मक हुने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। उनले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै नेपालमा पनि जनताले शान्तिपूर्ण तथा व्यापक आन्दोलन गरी यो व्यवस्था पलभरमै ढल्न सकिने दावी गरेका छन्। उनले सत्तामा रहेका केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदाका लागि देशको आर्थिक, सामाजिक र शान्ति सुरक्षा अवस्थालाई नाजुक बनाएको आरोप लगाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश बिग्रिए नेताहरूको केही नबिग्रिने तथा तर युवाहरूको भविष्य बर्बाद हुने टिप्पणी गरेका छन्। उनले भने यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ, शेरबहादुर देउवाको के बिग्रिन्छ होला र प्रचण्डको के बिग्रिन्छ होला? यदि यो देश बिग्रियो भने तपाई युवाको भविष्य बिग्रिन्छ। यो देशको भविष्यसँग आज युवाको भविष्यसँग गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र यो देशसँगै तपाईको भविष्य पनि बिग्रन लागेको कुरा तपाई युवालाई जानकारी गराउन र युवालाई आफ्ना कुरा राख्नका लागि आमन्त्रण गरेका छौँ। फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिन, तपाईहरूको बिग्रिनेवाला छ, अध्यक्ष राजेन्द्र लिग्देलले बताएका छन्। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपा नेपालका सांसद सरोज सिंहको घरमा अख्तियारको छापा मारिएको छ। स्वकीय सचिव पक्राउ परेका छन्। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनता समाजवादी पार्टी जसपा नेपालका मध्य प्रदेश सांसद सरोज सिंह कुशवाहाको घरमा छापा मारेको छ। महोत्तरी क्षेत्र नम्बर 4 ख बाट निर्वाचित सांसद कुशवाहाको घरमा छापामारी गर्ने क्रममा उनका स्वकीय सचिव विनोद कुमार लाल कायस्थलाई पनि अख्तियारले नियन्त्रणमा लिएको बताइएको छ। यसैबीच उनको घरबाट विभिन्न योजनाका कागजातहरू समेत नियन्त्रणमा लिएको अख्तियार स्रोतले बताएको छ। उनका स्वकीय सचिव पक्राउ परे पनि प्रदेश सांसद कुशवाहा भने सम्पर्कविहीन रहेको अख्तियार स्रोतको भनाइ छ। मध्य प्रदेश सरकारबाट प्रदेश सांसद कुशवाहाको भागमा परेको योजनाहरू बिक्री गरेको भन्ने गोप्य सूचनाको आधारमा अख्तियारबाट खटेका टोलीले घरमा छापा मारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तीनकुने प्रदर्शनमा दुर्गा प्रसाईको बयान सकिएको छ।